सम्पूर्ण कक्षा 8 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई यो तपाईहरुको चाहिँ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा जुन तपाईहरुको चाहिँ सोसल स्टडिज बुक छ कक्षा 8 को, यसको एकाइ 3, 4 र 5, एकाइ 1 को यो चाहिँ पाठ चाहिँ 3, 4 र 5 को अभ्यासहरूको कम्प्लिट सल्भ गरिदिएको छु। त्यसो भएको हुनाले यो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण छ। कम्प्लिट सोल्युसन यो इजी एक्सप्लेनेसन छ र एक्सर्साइज सोल्युसन छ इन इजी वेमा। त्यसो भएको हुनाले यसलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर यसलाई राम्रोसँग बुझ्नुहुन म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी जाउँ यो लेसनमा जाउँ। यो 3 मा छ तपाईहरुको सङ्घीय राज्यको अवधारणा भन्ने छ र यसको चाहिँ अभ्यासहरूमा चाहिँ तपाईहरुको पहिलो छ सङ्घीय एक नम्बरमा छ यो सङ्घीय राज्य भन्नाले के बुझिन्छ लेख्नुहोस् भनेको छ। तपाईहरुले यसरी लेख्नुहोला। सङ्घीय राज्य भनेको देशको राज्य सत्तालाई संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तह बीच बाँडफाँड गरी शासन सञ्चालन गर्ने व्यवस्था हो भनेर तपाईहरुले लेख्दा राम्रो हुन्छ। त्यस्तै 2 नम्बरमा छ सङ्घीय राज्यको महत्त्व उल्लेख गर्नुहोस् भन्ने छ क्वेसन। त्यसको चाहिँ उत्तरमा तपाईहरुले चाहिँ सङ्घीय राज्यका मुख्य महत्त्वहरू निम्न छन् भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। पोइन्टमा पहिलोमा लेख्नुहोस्, जनताको घर दैलोमै सरकारी सेवा पुग्छ। त्यस्तै गरेर स्थानीय आवश्यकता अनुसार विकास गर्न सजिलो हुन्छ। त्यस्तै गरेर सबै क्षेत्र, जात जाति, भाषा र समुदायको प्रतिनिधित्व सुनिश्चित गर्छ र चाहिँ नागरिकको शासनमा सहभागिता बढ्छ र स्थानीय स्रोत र साधनको उचित उपयोग हुन्छ र चाहिँ देशमा सन्तुलित र समावेशी विकास गर्न सहयोग पुग्छ भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै राष्ट्रिय एकता र लोकतन्त्रलाई मजबुत बनाउँछ भनेर तपाईहरुले यसरी चाहिँ यसका महत्त्वहरूलाई पोइन्टमा लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुको चाहिँ तेस्रो नम्बर क्वेसनमा छ सङ्घीयताले नागरिकमा राष्ट्रप्रति अपनत्व बढाउँछ कसरी, आफ्नो विचार लेख्नुहोस् भन्ने क्वेसन छ। यसमा चाहिँ तपाईहरुले यसरी उत्तर दिन सक्नुहुन्छ। सङ्घीयताले नागरिकलाई आफ्नै क्षेत्रमा विकास योजना बनाउन र निर्माण प्रक्रियामा सहभागी हुने अवसर दिन्छ। आफ्ना प्रतिनिधि मार्फत शासन सञ्चालन हुँदा नागरिकले राज्यलाई आफ्नै ठान्छ र सबै भाषा, संस्कृति र समुदायलाई समान सम्मान र अधिकार प्राप्त हुने भएकाले सबैमा समानताको भावना विकास हुन्छ र यसले देशप्रतिको विश्वास, जिम्मेवारी र माया बढाउँछ। त्यसैले सङ्घीयताले नागरिकमा राष्ट्रप्रति अपनत्वको भावना अभिवृद्धि गर्छ भनेर तपाईले सर्टकटमा यसरी आफ्नो विचार दिन सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको चाहिँ यो पाठ 4 मा स्थानीय प्रादेशिक र सङ्घीय सरकार भन्ने पाठ छ तपाईहरुको। यसका चाहिँ अभ्यासहरूको चाहिँ चर्चा गरौँ। अभ्यासका उत्तरहरूमा क्वेसन छ, नेपालमा संविधान अनुसार कति तहका सरकार छन्, ती कुन कुन हुन् भन्ने प्रश्न छ। तपाईहरुले यसरी लेख्नुहोला, नेपालको संविधान अनुसार 3 तहका सरकार छन्, ती हुन् सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। त्यस्तै दोस्रो नम्बर क्वेसनमा छ, सङ्घीय सरकारका कुनै 4वटा काम लेख्नुहोस् भनेर यसरी क्वेसन सोधेको छ। तपाईहरुले चाहिँ यसरी लेख्न सक्नुहुन्छ, सङ्घीय सरकारका 4 प्रमुख कामहरू निम्न छन् भनेर पोइन्टमा यसरी दिनुहोस्। देशको रक्षा र राष्ट्रिय सुरक्षा गर्ने, वैदेशिक सम्बन्ध सञ्चालन गर्ने, राष्ट्रिय नीति कानुन र योजना बनाउने, मुद्रा, बैंक तथा केन्द्रीय आर्थिक व्यवस्था सञ्चालन गर्ने भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको चाहिँ 3 नम्बर क्वेसनमा छ, यदि तपाई स्थानीय सरकारको प्रमुख हुनुभयो भने के के काम गर्नुहुन्छ, ती कामको सूची बनाउनुहोस् भन्ने एउटा लजिक क्वेसन छ। तपाईहरुले यसरी आन्सर लेख्न सक्नुहुन्छ।
यदि म स्थानीय सरकारको प्रमुख भएँ भने यी कामहरू गर्ने थिएँ भनेर पोइन्टमा लेख्नुहोस्। गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाको व्यवस्था गर्ने, त्यस्तै गरेर सडक, पुल र खानेपानीको विकास गर्ने, सरसफाई र वातावरण संरक्षणमा विशेष ध्यान दिने, बेरोजगार युवाका लागि सिपमूलक तालिम सञ्चालन गर्ने, कृषि र पर्यटनको विकास गर्ने र सार्वजनिक सेवालाई छिटो, पारदर्शी र प्रभावकारी बनाउने र चाहिँ बालबालिका, महिला, ज्येष्ठ नागरिक र अपाङ्ग भएका व्यक्तिको संरक्षण गर्ने भनेर तपाईहरुले यस्ता खालका कामहरू गर्थे भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुको चाहिँ 5 नम्बरको पाँचौं पाठमा छ मेरो प्रदेश भन्ने चाहिँ जुन तपाईहरुको छ 5 नम्बर पाठ छ एकाइ 1 को 5 मा, त्यसका चाहिँ अभ्यासहरूमा पहिलो क्वेसन छ, तपाईको प्रदेशको भौगोलिक अवस्थित सम्बन्धमा एक अनुच्छेद तयार गर्नुहोस् भन्ने एउटा क्वेसन छ। तपाईहरुले यसरी तयार गर्न सक्नुहुन्छ। मेरो प्रदेश गण्डकी प्रदेश हो। तपाई कुन प्रदेशमा बस्नुहुन्छ? मैले चाहिँ म गण्डकीमा बस्ने भएको हुनाले मैले चाहिँ यसरी लेखिदिएको छु। मेरो प्रदेश गण्डकी प्रदेश हो। यो नेपालको मध्य पश्चिम भागमा अवस्थित छ। यसको पूर्वमा बागमती प्रदेश, पश्चिममा लुम्बिनी प्रदेश, उत्तरमा चीन तिब्बत र दक्षिणमा लुम्बिनी तथा बागमती प्रदेश पर्दछ। गण्डकी प्रदेशमा हिमाल, पहाड र केही तराई क्षेत्र रहेका छन्। यहाँ विश्वकै अग्ला हिमालहरूमध्ये अन्नपूर्ण, धौलागिरी र मनास्लु जस्ता हिम श्रृङ्खलाहरू रहेका छन् र यस प्रदेश प्राकृतिक सौन्दर्य, नदी, ताल, जैविक विविधता तथा पर्यटकीय स्थलका कारण प्रसिद्ध छ भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै 2 नम्बर क्वेसनमा छ, तपाईको प्रदेशको प्रशासनिक संरचना कस्तो छ लेख्नुहोस् भनेर क्वेसन दिएको छ। तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। गण्डकी प्रदेशमा प्रदेश सरकारले प्रदेश स्तरका काम सञ्चालन गर्छ। प्रदेशको राजधानी पोखरा हो। यस प्रदेशमा 11 जिल्ला रहेका छन्। प्रदेश सभाले कानुन बनाउँछ र मुख्यमन्त्रीको नेतृत्वमा प्रदेश सरकारले प्रशासन तथा विकासका कार्य सञ्चालन गर्छ। प्रत्येक जिल्लामा जिल्ला प्रशासन कार्यालय रहेको छ र गाउँपालिका र नगरपालिकाले स्थानीय तहका सेवा तथा विकासका कार्य सञ्चालन गर्दछ भनेर गर्छन् भनेर तपाईहरुले यसरी चाहिँ प्रशासनिक संरचनाको बारेमा लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुको 3 नम्बर क्वेसनमा थियो, तपाईको प्रदेशका मुख्य आर्थिक गतिविधिहरू के के हुन् लेख्नुहोस् भन्ने क्वेसन थियो। तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ, गण्डकी प्रदेशका मुख्य आर्थिक गतिविधिहरू भनेर सर पोइन्टमा लेख्न सक्नुहुन्छ। कृषि तथा पशुपालन, पर्यटन व्यवसाय, जलविद्युत उत्पादन, व्यापार तथा सेवा, घरेलु तथा साना उद्योग, जडीबुटी उत्पादन तथा बिक्री र मत्स्य पालन र मौरी पालन भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 4 मा थियो, सामाजिक सांस्कृतिक विविधतामा एकता मेरो प्रदेशको विशेषता शीर्षकमा वक्तित्व तयार पार्नुहोस् भन्ने एउटा क्वेसन थियो। तपाईहरुले यसरी लेख्न सक्नुहुन्थ्यो। आदरणीय अध्यक्षज्यू, सम्माननीय शिक्षकज्यू तथा मेरा प्रिय साथीहरू, आज म सामाजिक सांस्कृतिक विविधतामा एकता मेरो प्रदेशको विशेषता शीर्षकमा आफ्नो विचार प्रस्तुत गर्न चाहन्छु। मेरो प्रदेश गण्डकी प्रदेश सांस्कृतिक प्राकृतिक सौन्दर्यका साथै सामाजिक तथा सांस्कृतिक विविधताले भरिपूर्ण प्रदेश हो। यहाँ गुरुङ, मगर, ब्राह्मण, छेत्री, नेवार, थकाली लगायत विभिन्न जात जातिका मानिसहरू मिलेर बसोबास गर्छन् र सबै समुदायका आफ्नै भाषा, वेशभूषा, संस्कृति र परम्परा छन् र फरक फरक संस्कृति भए पनि सबैले एकअर्काको सम्मान गर्दै मेलमिलापका साथ जीवन बिताएका छन्। गण्डकी प्रदेश अन्नपूर्ण, धौलागिरी, मनास्लु हिमाल, फेवाताल, बेगनासताल, रूपाताल तथा धार्मिक र ऐतिहासिक सम्पदाका कारण विश्वभर परिचित छ र यहाँ पर्यटन, कृषि र संस्कृतिले प्रदेशको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्।
हामी सबैले आफ्नो भाषा, संस्कृति र परम्पराको संरक्षण गर्दै राष्ट्रिय एकतालाई अझ बलियो बनाउनुपर्छ र विविधतामा एकता नै गण्डकी प्रदेशको सबैभन्दा ठूलो विशेषता र शक्ति हो। अन्त्यमा सामाजिक सद्भाव, आपसी सम्मान र सहकार्यबाट समृद्ध गण्डकी प्रदेश निर्माण गरौँ भन्ने सन्देशका साथ आफ्नो वक्तव्य समाप्त गर्दछु। धन्यवाद भनेर तपाईहरू यसरी चाहिँ एउटा वक्तृत्व तयार गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र यसपछि म तपाईहरूलाई एकाइ 2 को सबै क्वेसनहरूको अभ्यासहरूको सोल्युसन लिएर अर्को भिडियोमा उपस्थित हुनेछु। आजलाई यति नै। तपाईहरूको दिन शुभ रहोस्।